हेलो एभ्रिवान। हाम्रो साउथ कोरियामा चाहिँ अहिले दिन ब दिन इन्टरनेसनल स्टुडेन्ट्सहरूको लागि चाहिँ काम गर्न र कोरियामा सर्भाइभ गर्न चाहिँ अलि धेरै नै गाह्रो हुँदै गइरहेको छ। अब लट्स अफ इन्टरनेसनल स्टुडेन्टहरू चाहिँ कोरियामा बसेर चाहिँ पढिरहनु भएको छ, कामहरू गरिराख्नु भएको छ। त्यही भएर पनि सायद कोरियन गभर्मेन्टले चाहिँ धेरै कुराहरूलाई एकदमै टफ बनाइराख्नु भएको छ, होइन? र आज पनि अब यस्तै एउटा घटनाको कुरा गर्दैछु म। हजुरहरू पनि ताकि यो कुराहरूसँग चाहिँ होसियार रहनुहोस्। तपाईँहरूलाई पनि भोलिको दिनहरूमा त्यस्तो कुनै सिचुएसनमा जानुभयो भने चाहिँ यो कुराहरूसँग कसरी चाहिँ डिल गर्ने भन्ने चाहिँ आइडिया होस् भनेर चाहिँ म यो भिडियो सेयर गर्दैछु। रिसेन्टली चाहिँ, रिसेन्टली भन्दा पनि 2024को नोभेम्बरमा चाहिँ हाम्रो एकजना नेपाली भाइलाई चाहिँ इमिग्रेसनले समात्नु भएको रहेछ रेस्टुरेन्टबाट, तर इमिग्रेसनले चाहिँ भाइलाई लिएर गएनछ र जुन ओनर हुन्छ, रेस्टुरेन्टको ओनर, उहाँहरूसँग चाहिँ कुरा गरेर तपाईँ चाहिँ भोलि इमिग्रेसन अफिस आउनुहोला फाइन तिर्नको लागि भनेर जानुभएछ। र भोलिपल्ट साउसँग चाहिँ भाइ इमिग्रेसन अफिस जानुभयो र इमिग्रेसन अफिस गइसकेपछि चाहिँ उहाँले तिर्नुपर्ने फाइन कति हो त भनेर तोकिदिँदाखेरि चाहिँ साउले नै तिर्नुपर्ने, त्यो फाइन साउले तिरेर चाहिँ त्यसलाई कम्पेन्सेट गर्नुपर्ने भन्ने कुराहरूको डिसिजन भएपछि चाहिँ भाइ पनि फर्केर आयो र त्यहाँ काम छोडेर अन्त काम गर्न थाल्नुभएछ। र त्यो कुरा बितेको आज अहिले फेब्रुअरी छ भनेपछि डिसेम्बर, जनवरी, फेब्रुअरी, अलमोस्ट 3 महिनापछि चाहिँ उहाँलाई इमिग्रेसनबाट फेरि कल आएछ र भन्नुभएछ कि तपाईँले जुन फाइन तिर्न पर्ने लास्ट इयरमा, त्यो अहिलेसम्म तिर्नु भएको छैन भनेर चाहिँ उहाँलाई कल आएपछि चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ उहाँको साउले चाहिँ पैसा नै नतिरिदिनु भएको रहेछ, फाइनै नतिरेको रहेछ। र लास्ट इयर, अब अहिले 2025 भइसकेको छ नि त, त्यसले गर्दाखेरि लास्ट इयरको यो 2024 फिस्कल इयर सकेर 2025 सुरु भइसकेको भएर चाहिँ त्यसलाई हामीले केही गर्न सक्दैनौँ भनेर इमिग्रेसनबाट पुलिसकोमा, पुलिसबाट पनि नसकेर चाहिँ अहिले चाहिँ कोरियाको कोर्टमा चाहिँ उहाँको यो सिचुएसन, यो उहाँको चाहिँ जति पनि जे कुराहरू छ नि, कोर्टमा चाहिँ पुगेको भएर चाहिँ उहाँले चाहिँ अलिकति टफ टाइम भइराखेको छ, होइन? र त्यसको लागि चाहिँ के के गर्नुपर्ने भनेर अहिलेसम्म पनि त्यति धेरै चाहिँ अब एक्ज्याक्टली कुराहरू आइसकेको छैन। र उहाँको चाहिँ यही मार्चमा भिजा थप्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ प्रब्लमहरू धेरै आइरहेको छ उहाँलाई। र फाइन पनि अब कति तिर्न पर्ने, पहिला चाहिँ अब नर्मली फर्स्टमा चाहिँ 1.4 मिलियन तिराउनुहुन्छ नि त इमिग्रेसन नर्मली, तर उहाँको अहिले यदि 2.5 मिलियन कोरियन वनभन्दा माथि गयो भने चाहिँ उहाँलाई भिजा नदिने भन्ने कुराहरू पनि आइराखेको भएर चाहिँ उहाँ एकदम टेन्सनमा हुनुहुन्छ। तपाईँहरू पनि स्टुडेन्टमा हुनुहुन्छ, अब जुनसुकै अब कामहरू गरिराख्नु भएको छ भने चाहिँ फाइनहरू चाहिँ बेलामा तिर्नु होला, चाहे त्यो सानो कुराकै फाइन किन नहोस्। जस्तै कि तपाईँले रुमहरू सिफ्ट गरेर चाहिँ एड्रेसहरू चेन्ज नगऱ्यो भने 14 दिनभित्रमा फाइनहरू तिर्नुपर्ने हुन्छ। त्यस्तो फाइनहरू छ भने पनि हजुरहरूले चाहिँ टाइममै तिर्नु होला, पछि गएर तपाईँको भिजामा प्रब्लम आउने हुन्छ। त्यही भएर एकदमै होसियार रहनु होला। र कतिपय ठाउँहरूमा चाहिँ हामीले गर्न सक्ने ठाउँहरूमा चाहिँ गर्न सक्छौँ भने नसक्ने ठाउँहरू पनि धेरै हुन्छ। त्यही भएर जता पनि काम गर्दै हुनुहुन्छ, जस्तो पनि ठाउँमा काम गर्दै हुनुहुन्छ, सोचेर सम्झेर केयरफुल भएर चाहिँ आफ्नो ख्याल राखेर चाहिँ काम गर्नु होला है त। Thank you.